पहिला चाहिँ भिडियो एक्सरेहरू गऱ्यो, भिडियो एक्सरे गर्दा त्यस्तो डराउनु पर्ने केही छैन भन्नुभएको थियो। अनि पछि सिटी स्क्यान गरेर हेर्नुपर्छ भन्नुभयो। अनि सिटी स्क्यान गर्दाखेरि चाहिँ उनीहरूले अनि क्यान्सरै देखायो।
क्यान्सरै प्रमाणित भयो।
हजुर,
सबैबाट ठग्यो भने मैले भगवान्बाट ठगेको छैन भनेर सोध्छु।
हजुर।
अहिले यस्तो पठाउमा हिँडिरहेको छु नि, उनीहरूले गाउँको मान्छेले देख्यो भने फलो गर्ने के, फलो गर्ने रहेछ, के अरे त्यो त बाइकमा हिँड्ने रहेछ, बाइकमा हिँड्दो रहेछ, बोयफ्रेन्ड हो कि बुढो हो त्यस्तो भन्ने के, त्यस्तो त नेगेटिभ कुराहरू आउँछ के। श्रीमानबाट पाउने माया कस्तो हुन्छ भनेर मैले केही अनुभव नभइकन छुट्यो। त्यही त नि होइन, हाम्रो गुरुङहरूको एक्लै बस्यो बुढो छोडेर बस्यो भन्दा नराम्रो सोच्छ। अहिलेसम्म त यस्ता छोराहरूसँग बसिरहँदा त बिहे गरेर हिँडेछ भनेर एउटा साडी लगाएको फेसबुकमा फोटो पोस्ट गर्दा पनि बिहे भएछ, यस्तो धामीलाई गयो दमाईलाई गएछ, अनेक अनेक कुरा सुन्न पर्थ्यो होइन। जे भयो भने मैले त्यस्तो कुरा लिएर उनीहरूसँग झगडा गरेन।
तपाईँको शुभ नाम भन्नुहोस् त।
मेरो नाम ज्ञानमाया गुरुङ।
ज्ञानुमाया गुरुङ।
हजुर हजुर, बिरामीको दिदी।
तपाईँ दिदी पर्नुहुन्छ नि त उहाँको है? तपाईँले देख्दा चाहिँ के छ त उहाँको समस्यालाई भन्नुहोस् त।
मेरो बहिनीको समस्या धेरै छन्।
हजुर।
अब अहिले 30, 35, 36 वर्षको मान्छे छ होइन, उसको उमेर अझै रमाउने अझै दिन के अरे टाइम त धेरै छ नि। बच्चा सानो छ, बच्चाले दुध खानु पाउँदैन। यति आजसम्म त उपचार भएको थियो, अब अर्को महिनाबाट उपचार यही 27 गते के अरे 27 गतेको लागि पनि हामीसँग पैसा छैन नि त। यो नानीलाई दुध खुवाउने पैसा पनि हुँदैन।
हजुर।
अब त हुन त कति सदरहरू छन् हाम्रो होइन, तिनीहरूले सुनेर हाम्रो झन् नराम्रो सोच्ला, नराम्रो सोच्न दिन्छु होइन, हामीलाई जस्तो उनीहरू नपरोस्।
हजुर।
त्यति। कति मान्छेहरू खुसी भएको नि होला हाम्रो यस्तो हाल देखेर। सकेसम्म 27 गतेलाई सम्म हामीलाई चाहिँ मेरो बहिनीको उपचार हुन पाए हुन्थ्यो, त्यतिखेरसम्म त्यति 2 लाख पैसा त जुटाउनु पाए हुन्थ्यो भन्ने चाहिँ सोच चाहिँ भइरहेछ। तर
नरुनुहोस् दिदी, नरुनुहोस् है। तपाईँको जेठानी दिदी होइन त उहाँ? जेठानी भन्नुभयो,
जेठ सासु।
जेठी सासु।
हजुर।
उहाँले मिलाइदिनु भयो कि तपाईँसँग कुराकानी भगाउँदाखेरि कस्तो अलिकति भयो?
नै नै, हामी आफै यतै घर नजिकै हो, अनि भेटिरहन्थ्यो हामी,
भेटिरहनुहुन्थ्यो।
भेटिरहन्थ्यौँ।
बच्चालाई दुध खुवाउन मिलेको छैन, बाहिरको ल्याक्टोजन अनि दुध बाहिरकै दुध खानिदिनु परिरहेको छैन अहिले, ल्याक्टोजन खानिदिनु परिरहेको छ।
हजुर, ल्याक्टोजन खुवाउँछु। हजुर,
कति महिना हो बच्चालाई दुध खुवाउन नमिलेको चाहिँ?
त्यो सुरुदेखि नै हो,
सुरुदेखि नै हो।
सुरुदेखि नै नखुवाएको उहाँलाई। डक्टरले मनाइ गर्नुभयो, नखानिदिनु बच्चालाई भन्नुभयो। त्यो
त्यति के छ तपाईँको पछाडि घाउ छ या पुवाल छ, के छ अलिकति बताउनुहोस् त। क्यान्सर भइसकेपछि तपाईँको अवस्था कस्तो छ अलिकति बताउनुहोस् त।
त्यो घाउ डल्लो थियो, डल्लोबाट चाहिँ अनि त्यो बायोप्सी गरेर अनि त्यो बायोप्सी गरेको पर्दा चाहिँ अनि त्यो पोलिरहन्छ के, यसरी पोलिरहने, अनि त्यसले नै गरेर गाह्रो भयो। अनि हस्पिटलहरू चाहिँ धेरै हिँडेँ क्या, हिँड्न चाहिँ हामी यता मेट्रो हस्पिटल, मेट्रो हस्पिटलबाट टिचिङ, टिचिङबाट पाटन, पाटनबाट नेपाल क्यान्सर, नेपाल क्यान्सरबाट अहिले मनमोहनमा छ। अनि त्यहाँ चाहिँ उपचार भइरहेछ।
अहिले मनमोहनबाट तपाईँहरूले उपचार गर्दै हुनुहुन्छ हो?
हजुर, मनमोहनबाट चाहिँ उपचार भइरहेछ। नानीलाई चाहिँ दुध खुवाउनु मिल्दैन, अनि यही ल्याक्टोजेन खानिदिइरहन्छु।
हजुर।
अब उसलाई ल्याक्टोजेन नै खानिदिइरहने हो, म मेरो दुध चाहिँ खुवाउन मिल्दैन। एक महिना जति चाहिँ खुवायो होला, त्यो एक महिना नि खुवाएन होला।
हजुर।
अनि जब जब क्यान्सर हो भनेर थाहा भएपछि चाहिँ बच्चालाई दुध छुटाएको, डक्टरले नै नखानिदिनु भन्नुभयो।
त्यही भएर खाँदैन।
एउटा आमा भइसकेपछि बच्चालाई दुध खुवाउन नपाएपछि कस्तो असर हुँदो रहेछ आफ्नो मनमा, कस्तो लाग्दो रहेछ अलिकति बताउनुहोस् त।
हुन्छ नि, के गर्नु, बच्चा रोइरहन्छ यसरी। दुध बनाउँदैछ, बच्चा रुँदैछ गर्छ, कति छटपटिन्छन् आफू। राति नि उठेर बिचरा बुवाले उसको बाबाले उठेर खानिदिने हो, दुध बनाएर खानिदिनुहुन्छ। कति त नानीले दुध खोजेर कस्तो रोएको नि, दुध छुटाउनु कति गाह्रो भयो। अहिले चाहिँ सजिलो छ, यो दुध खानिदिएपछि ऊ नकराई बसिरहन्छ। पहिला त यसरी झगडा गरेर रुने, यो दुधमा नमान्थ्यो।
तपाईँलाई क्यान्सर चाहिँ कसरी भएर रहेछ केही भन्नुभयो डाक्टरले?
त्यही नै हो, त्यही डल्लो निस्केको थियो, अनि त्यो डल्लोबाट नै क्यान्सर भयो भनेको। अब त्यो त पहिला केही थिएन, पहिला चाहिँ त्यस्तो डल्लोहरू केही थिएन। अनि एक्कासी डल्लो निस्क्यो, डल्लो निस्केर चेक गर्दा गर्दै अब पहिला चाहिँ भिडियो एक्सरेहरू गऱ्यो, भिडियो एक्सरे गर्दा त्यस्तो डराउनु पर्ने केही छैन भन्नुभएको थियो। अनि पछि सिटी स्क्यान गरेर हेर्नुपर्छ भन्नुभयो। अनि सिटी स्क्यान गर्दाखेरि चाहिँ उनीहरूले अनि क्यान्सरै देखायो।
क्यान्सरै प्रमाणित भयो।
हजुर। अनि बायोप्सी गरेर इन्डिया पनि रिपोर्ट पठायो, इन्डियाको रिपोर्टमा पनि त्यस्तै क्यान्सरै देखायो। अनि क्यान्सर हस्पिटल पनि धेरै महँगो, अनि क्यान्सर हस्पिटलबाट फेरि मनमोहनमा आएको हामी।
मनमोहनमा गर्दै हुनुहुन्छ अहिले।
हजुर, अहिले चाहिँ मनमोहनमै गर्दै।
अब दाइ, अब यो महिना
मनमोहन, स्वयम्भू मनमोहन।
स्वयम्भूको मनमोहनमा अब यो महिना कति खर्च लाग्छ तपाईँहरूको?
उसको औषधि त्यो दिनलाई मात्रै, एक दिनलाई मात्रै 2 लाख लाग्छ। अरू त हजुर त्यही औषधिको लागि मात्रै 2 लाख, अरू त अर्कै हो औषधि, अरू औषधि किन्दा त फेरि अर्कै हो।
एक दिनलाई मात्रै 2 लाख रुपियाँ। अनि यो ठिक चाहिँ कहिले हुन्छ र त्यो अब
त्यो त थाहा छैन,
थाहा छैन, भन्नुभएको छैन डाक्टरले?
अब हेर्दै जाऊँ।
डक्टरले त भन्नुभयो अब पहिलाभन्दा अलिक ठिक भएको छ, अनि यही दबाई नै चलाइरहनुपर्छ, यसैले काम गर्छ, जबसम्म ठिक हुँदैन तबसम्म यही नै युज गरेर दबाई यही नै चलाउनुपर्छ भन्नुभयो।
करोडपति मान्छेले पनि महिनाको 2 लाख 4 लाख रुपियाँ खर्च गर्नु सक्दैन।
सक्दैन।
तपाईँ एउटा साधारण कोठा बस्नु भएको छ होइन, काम अहिले छैन, एउटा काम थियो त्यो काम पनि बन्द भयो, न गोजीमा पैसा न उपचार गर्नलाई सक्ने पैसा होइन।
हजुर हजुर।
के छ तपाईँहरूको मतलब कि उपचार गर्न सक्ने स्रोतहरू अरू केही छन् त्यस्तो?
केही पनि छैन। अब त्यही गाडी थियो, एउटा बस थियो, त्यो बस पनि बेचिसकेँ मैले, बेचेर नि अब उपचार गरेँ हो। मसँग अहिले छैन, कति पनि पैसाहरू छैन। उहाँको जति पनि थियो सबै खर्च भइसक्यो, उपचार गइसक्यो, 10-12 लाख जति खर्च गरिसकेँ मैले उहाँको लागि।
हजुर,
अब चाहिँ मसँग छैन त्यस्तो केही पनि छैन।
अब रकम छैन। भोलिको दिन सोच्दा के होला भोलि, अब पैसा भएन भने श्रीमतीको हालत के होला, बच्चा बच्चीको हालत के होला, त्यो याद आउँछ कि आउँदैन मनमा कहिलेकाहीँ?
एकदमै एकदमै त्यो एकदमै टेन्सन भइरहन्छ, कोही बेला एकदमै गाह्रो हुन्छ। अब टेन्सन गर्नुभन्दा अरू उपाय केही पनि छैन।
तपाईँको भिडियो मैले अघि पनि बनाएँ, यो दोस्रो भिडियो हो होइन।
हजुर
तपाईँको जेठी सासू भनौँ न होइन, सासू भनौँ न होइन,
हजुर हजुर।
हजुर हजुर,
सासू दिदी तपाईँलाई पनि राखेर बनाइयो। तपाईँको पनि आफ्नो आन्तरिक समस्या धेरै रहेछन्, श्रीमानले नहेर्नु भएको र श्रीमानबाट धेरै पीडित हुनुहुँदो रहेछ। दुईवटा बच्चालाई आफैले दुःख सुख गरेर हुर्काउनु भएको र श्रीमान सुख नपाउनु भएको रहेछ होइन, र घर परिवार साथीभाइ आफन्तले साथ नदिएको मान्छे भनौँ न होइन। दिदीबहिनी भनेर अहिले आउनु भएको छ, अब कहाँ जानुहुन्छ तपाईँ? बाहिरबाट आउनु भएको छ, विदेशबाट, कुवेतमा बस्नु हुँदो रहेछ होइन। कति वर्ष भयो कुवेत जानुभएको?
2 वर्ष
2 वर्ष भयो। के काम गर्नुहुन्थ्यो कुवेतमा?
घर बच्चा हेर्ने।
घरमा बच्चा हेर्ने। कस्तो होला उनीहरूको व्यवहार, कति गाली गर्लान्?
गाली त त्यस्तै हो, बच्चा अब त्यस्तै हो, खाने खानु सुत्नु भनेको टाइम भने त्यस्तै हो होइन। जस्तै दुःख भयो भने बच्चाको लागि के गर्न सक्छु कि भनेर गएको, अब के गर्नु, अब कोठा भाडादेखि लिएर सबै आफू एक्लैले गर्दा त नसकिने रहेछ, गाह्रै छ। बच्चालाई सानो धेरै दुःख गरेर हुर्काएँ, बसेको घरमा भाडा नतिर्दिने, अब सँगै थियो बुढो पनि किन त सँगै नतिर्दिन्थ्यो। कोठामा आफूले जुन घरमा बस्यो त्यो घरपट्टिको भाडा आफूले तिर्न नसकेपछि आफूले काम गरेर त्यही घरमै काम गरेँ, वनस्थली बस्थ्यो। बच्चाको भर्ना फी, बच्चाहरूको फी तिर्न, बच्चालाई स्कुलमा पैसा दिन नसक्ने त्यहीँ स्कुलमै काम गरेर कटाउँथेँ मैले। अनि फेरि 10 बजेर 10:04को ड्युटी छुट्यो त्यो ड्युटीबाट चाहिँ उनीहरूलाई खुवाउने, ड्रेसहरू हाल्ने गर्थेँ। सँगै उताबाट नै मलाई धेरै दुःख दिएको।
श्रीमानबाट। अब बहिनी यतातिर, अब तपाईँको बहिनीको
श्रीमानबाट जस्तो श्रीमानबाट पाउने माया कस्तो हुन्छ भनेर मैले केही अनुभव नभइकन छुट्यो। त्यही त हो नि होइन, हाम्रो गुरुङहरूको एक्लै बस्यो बुढो छोडेर बस्यो भन्दा नराम्रो सोच्छ। अहिलेसम्म त यस्ता छोराहरूसँग बसिरहँदा त बिहे गरेर हिँडेछ भनेर एउटा साडी लगाएको फेसबुकमा फोटो पोस्ट गर्दा पनि बिहे भएछ, यस्तो धामीलाई गयो दमाईलाई गएछ, अनेक अनेक कुरा सुन्न पर्थ्यो होइन। जे भयो भने मैले त्यस्तो कुरा लिएर उनीहरूसँग झगडा गरेन म, किनभने म गर्न पनि चाहदिनँ।
हजुर।
मलाई भगवान्ले हेर्नुहुन्छ, उनीहरूले मलाई नराम्रो सोचोस् होइन, राम्रो सोच्न ठिकै छ, नराम्रो सोच्नेलाई म केही भन्दिनँ क्या, भगवान्ले हेर्नुहुन्छ। सबैबाट ठग्यो भने मैले भगवान्बाट ठगेको छैन भनेर सोध्छु।
हजुर।
अहिले यसो पठाउमा हिँडिरहेको छु नि, उनीहरूले गाउँको मान्छेले देख्यो भने फलो गर्ने के, फलो गर्ने रहेछ, के अरे त्यो त बाइकमा हिँड्ने रहेछ, बाइकमा हिँड्दो रहेछ, बोयफ्रेन्ड हो कि बुढो हो त्यस्तो भन्ने के, त्यस्तो त नेगेटिभ कुराहरू आउँछ के।
तपाईँको बहिनीलाई के को क्यान्सर भएको तपाईँलाई थाहा छ? भन्न सक्नुहुन्छ?
त्यो त अब मैले त खासै त म भनेको बिचबाट भएँ, त्यही भएर अब त्यो घाउहरू देखेर मात्रै के त्यो उहरू डक्टरको भनाइअनुसार चाहिँ क्यान्सर भएको भनेर प्रमाणित भएर मात्रै क्यान्सर भनेर भन्न सक्ने मात्रै हो। अब सुरुवातमा म थिएन नि त, म त अब धेरै गाह्रो भयो बाबुलाई यस्तो सपोर्टहरूमा। अहिले यहाँ उसँग यस्तो बस्ने मान्छे समेत नभएको भएर मैले आएको मात्रै हो।
तपाईँले सहायता गरिदिन आउनुभयो है?
हजुर, तर सहायता अरूको त सहायता के दिन सक्थेँ नै, एउटा बच्चा समातेर बस्ने, उनीहरू फेरि कति बेला के हुन्छ, कति बेला के हुन्छ, कति बेला हिँड्नुपर्छ हस्पिटल भन्ने कुरा थाहा हुँदैन। अहिले भर्खरै सर्दी भएर मान्छे एकछिनमै फेरि गाह्रो भएपछि हस्पिटल बोकेर जानु परिहाल्यो। यो बच्चा सानो भएर नै सँगै यसरी बसिरहेकोमा नि अब मैले पनि काम गर्नुपर्छ, भोलि पर्सिबाट काम स्टार्ट हुन्छ मेरो नि। के गर्ने, आफ्नो बच्चा छ होइन, एउटा त आफूले काम गर्छ, एउटा त अब यो त काम गरे काम नै नगरे काम छैन नि त। अब उसलाई त हामीले जे भए पनि काम गरे पनि नगरे पनि आफ्नो बच्चाहरूलाई त खुवाएर मात्रै पनि भएन होइन, लाउन दिन पनि पर्यो। गाह्रो हुन्छ नि, पैसा पनि चाहिन्छ, पैसा नभए केही पनि हुँदैन।
हजुर
पैसा नभए त सबैबाट हेला भएको, आफ्नो आफन्त सबैबाट पीडित भएर बस्नु पर्दो रहेछ पैसा नभएपछि।
हजुर।
पैसा नै रहेछ ठुलो कुरो। नजिक भएको आफन्तहरू पनि सबै टाढिँदो रहेछ पैसाले गर्दो रहेछ कि जे गर्नलाई।
हजुर। अब उहाँको चाहिँ कम्मरबाट अलिकति तलपट्टि चाहिँ भएको क्यान्सर भएको हो र क्यान्सर भनेर प्रमाणित पनि भइसकेको छ। र मैले उहाँको कपडाहरू बार बार खोल्न चाहिनँ, किन भन्दाखेरि उहाँको मैले रिपोर्टहरू सबै नै देखिसकेको छु। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँको समस्या निकै नै जटिल छ। सक्नुहुन्छ भने सबै दर्शकबिनहरूले सहयोग गरिदिनु होला, साथ दिनु होला, त्यही भन्न चाहन्छु। उहाँको तिनवटा बच्चाहरू छन्। दिदी एकचोटि नाम भनिदिनुहोस् त हजुरको शुभ नाम।
मेरो नाम सुमित्रा गुरुङ।
सुमित्रा गुरुङ है।
हजुर।
अहिले 36 वर्ष लाग्नुभयो र यो उमेरमा आएर अहिले उहाँलाई क्यान्सर जस्तो यो एउटा ठुलो रोगले उहाँलाई समातेको छ। सबै दर्शकबिनहरूले साथ दिनुहोला, सहयोग गर्नुहोला भनेर मैले भिडियो बनाइदिएको छु। यो चाहिँ नारायणथानबाट बनेको भिडियो हो, काठमाडौँ नारायणथान छु अहिले म चाहिँ। दाइको शुभ नाम एकचोटि भनिदिनुहोस् त, उहाँको श्रीमान हुनुहुन्छ उहाँ चाहिँ मङ्गल गुरुङ है।
मङ्गल गुरुङ मेरो नाम।
यति बेला रातिको लगभग 9 बज्यो, हजुरको घरमा छु म।
हजुर।
र यति बेला सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
दर्शकहरूलाई अब भिडियोहरू सेयर गरिदिनुहोस् तपाईँ सबैले, ताकि सहयोगी मनहरूसम्म पुगोस्, ताकि एउटा सानो बच्चा छ, बच्चाको आमालाई एउटा सहयोग मिलोस्,
हजुर, त्यही भन्न चाहनुहुन्छ है।
त्यही भन्न चाहन्छु।
हुन्छ, धेरै धन्यवाद छ। र सबै दर्शकबिनहरूले केही न केही साथ दिनुभएको होस्, केही न केही सहयोग गरिदिनु भएको होस्। र मेरो नाम कृष्ण हो, टुकी नेपाल हेर्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ, विगत धेरै वर्षदेखि मैले दुःख पीडामा पर्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई साथ र सहयोग गरिरहेको छु। अब यो परिवारको घरसम्म आइपुगेको छु। केही पीडाहरू छन्, केही चोटहरू छन्, केही बोल्न सक्नुभयो, केही बोल्न सक्नु भएन है। खुट्टा छुनुहुन्न नि दादा है, अघि मलाई ढोक्दै थियो सानो नानीले। र सबै दर्शकबिनहरूले केही न केही साथ दिनुहोला, केही न केही सहयोग गरिदिनु होला। हामी यो संसारबाट जाने बेला हाम्रो आत्मा जाने हो, शरीर यही ठाउँ छोड्नुपर्छ। र यो संसारमा बस्दाखेरि हामीले यो शरीरलाई बचाउनुपर्छ। यो शरीरलाई चाहिँ हामीले चिन्छौँ क्या, खासमा चाहिँ हाम्रो आत्माभित्र को छ, कस्तो छ, यो भित्रपट्टिको मान्छे को हो, किन बसिरहेछ, यसको नाम हामीलाई केही पनि थाहा छैन। किन भन्दाखेरि हामी यो संसारमा आउँदा यो शरीरमा बसेको छ हाम्रो आत्मा, र यो आत्माले सधैँभरि सुख पाऊँ, खुसी पाऊँ, राम्रो होस्, आफ्नो परिवारमा खुसी जन्ने होस् र सधैँभरि खुसीमय तरिकाले जिउँ भनेर हामी यो संसारमा आएको हुन्छौँ। तर विडम्बना कहिले रोगले, कहिले होइन देशले, कहिले साथीभाइले, कहिले आफन्तले, कहिले केले गर्दा समस्याहरू आइ नै रहन्छ। र यति बेला यो ठुलो रोग लागेको छ दिदीलाई, र यो ठुलो रोगमा हामी सबैजना नेपाली मिलेर साथ दिन सकियो भने अझ राम्रो हुन्छ। र उहाँहरूले कति बोल्न सक्नुभयो, कति बोल्न सक्नु भएन, र कति बोलेका कुराहरू राम्रा पनि भए या त कति नराम्रा भए, हजुरलाई त्यही नै हो, मैले देखाउन सकेको जति भिडियो मैले देखाएको छु। सबैले केही न केही साथ दिनु होला, केही न केही सहयोग गरिदिनु होला र उहाँको जिन्दगी बचाउनको लागि साथ दिनु होला भन्न चाहन्छु। 4 लाख रुपियाँ लाग्दो रहेछ। 4 लाख रुपियाँ महिनामा बिचरा उहाँले खर्च गरिराख्नु भएको छ। अब यो कम्मरको मुनिपट्टि आएको एउटा डल्लोको कारणले गर्दाखेरि क्यान्सर जस्तो रोगले चाहिँ उहाँलाई समात्यो र यस्तो रोग कसैलाई पनि नलागोस् र सबै दर्शकबिनहरूले केही न केही साथ दिनु भने धेरै राम्रो हुन्छ भन्दै म कृष्ण बिदा माग्न चाहन्छु। मेरो भगवान र मेरो तर्फबाट मैले उहाँको खाता नम्बर लिएको छु। मैले सकेको केही न केही साथ दिनेछु। अहिले मैले भिडियोमा देखाएर त्यति रकमहरू दिइरहेको छैन, किन भन्दा मेरो आफ्नै आर्थिक समस्याहरू चलिरहेको छ। र त्यही भन्न चाहन्छु, मेरो भगवान्लाई धेरै माया दिँदै म कृष्ण बिदा माग्न चाहेँ। हस्त नमस्कार, तपाईँको प्रत्येक पल शुभ बितोस्।